यी मूल भनिएका नेता जति सबैलाई पक्राउ गर्नुपर्ने खालका अभिव्यक्तिहरू छन्। एकअर्काले एकअर्काका सवालमा बोलेका कुराहरू हेर्नुहोस् न नेताहरूका कस्ता छन्। अहिले घरमा छोराछोरीहरूलाई, भाइ भतिजा भतिजीहरूलाई नेता भन्नेको चाहिँ अभिव्यक्ति आयो, भाषण आयो भने तुरुन्तै टेलिभिजन बन्द गर्न लगाउँछु म चाहिँ, किनकि तिनीहरूले बोलेका हरेक वाक्यहरू साइबर क्राइम लाग्ने खालका हुन्। देशभरिको कर्मचारी संयन्त्रलाई म आह्वान गर्न चाहन्छु, मन्त्रीले दिएको निर्देशन र मन्त्री परिषदले निर्णय गरेको कुनै पनि काम नगर्नुहोला, किनकि जेल तपाईँ कर्मचारी मात्रै जानुहुन्छ, नेताहरूलाई अदालतले मुद्दा चलाउनु हुँदैन भनेर फैसला गरिदिन्छ। अहिले गरे जस्तो देशभरि काम नगर्नुहोला। ओलीको कुनै बेलाको प्रचण्डप्रतिको टिप्पणी हेर्नुभयो भने प्रचण्डलाई त्यसको छोरी पनि मरी, छोरो पनि मर्यो, श्रीमती पनि मरी भनेर कस्तो सुन्दै दिक्क लाग्ने खालको ढङ्गले गाली गरेको मैले हेरेको छु टेलिभिजनमा। यिनीहरूका कार्यकर्ताहरूले सामाजिक सञ्जालमा गर्ने हरेक टिप्पणी आफ्ना विरोधीका विरुद्ध सबैमा साइबर क्राइम लाग्ने खालको लेखिएको छ। हामीले मुद्दा हाल्दै हिँड्दैनौँ र पो त, वकिल हौँ नि, एक एकलाई भोलिपल्टै पक्राउ गराउन सकिने खालको प्रतिक्रियाहरू छ। यो चाहिँ फेरि तिनकै नेताले बोल्न सिकाएको, एमालेका भाटहरू जति सबैलाई ओलीले सिकाएको हो क्षुद्र बोल्न, माओवादीका भाट जति सबैलाई प्रचण्डले सिकाएको हो, काङ्ग्रेसका जति सबैलाई नबुझिए पनि देउबाले सिकाएको हो, रासोपा जति सबैलाई झन् नेपालमा गालीको राजनीति र साइबर क्राइम लाग्ने खालको अभिव्यक्ति दिने त रासोपाकै नेताहरू हुन्। यिनीहरूले सिकाएका छन् आफ्ना कार्यकर्तालाई। अदालतले के भन्छ, नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, पेसै भ्रष्टाचार गरेर खाने हो नेताको, त्यसमा भ्रष्टाचारको मुद्दा लाग्यो भने हस्तक्षेप गरेको हुन्छ भनेर विशेष अदालतले फैसला गर्यो। ललिता निवासमा यही गरेको। म इभिडेन्ससहित बोल्ने मान्छे हो नि, कसैका विरुद्ध त्यत्तिकै बोल्ने मान्छे होइन। सूर्यनाथ उपाध्याय नै हो जसले व्यक्तिका नाममा लगिसकेको ल्याउनु हुँदैन, व्यक्तिकै नाममा राख्नुपर्छ भनेर तामेलीमा राखिदिनु भयो। भ्रष्टाचार गर्ने निर्णय गरेको छ मन्त्री परिषदले, त्यो निर्णय गर्ने चाहिँ पुण्यको काम हो देश र जनताका लागि भनेको छ विशेष अदालतले। यी तपाईँको विनोद गेवालीहरू लगायतका धेरै मिडियाहरूको म त्यसको लिस्ट अर्को दिन यहाँहरूसँग प्रस्तुत गर्छु, प्रमाणसहित फाइलै लिएर आउँछु। कर फर्स्यौट आयोगले अर्बौँ अर्ब कर उठाउनु भनेर भनेकोमा त्यसलाई लाखमा करोडमा मात्रै कर लिने निर्णय गरेपछि बालुवाटारको जमिन व्यक्तिको नाममा लगेको विरुद्धमा सबभन्दा पहिला रत्न पार्कमा उभिएर विरोध प्रदर्शन गरेर उभिएर बोल्ने मान्छे म थिएँ, अनि अर्को मान्छे युवराज कोइराला हुनुहुन्थ्यो। नेपालमा बडा मुसु मुसु हाँस्दै एकदम बडा आदर्श व्यक्ति जस्तो देखिने खिलराज रेग्मी नेपाली राजनीतिमा सधैँभरि खिल गाडिरहनेछ, जो न्यायपालिकाको पनि प्रमुख, कार्यपालिकाको पनि प्रमुख बनेर बस्नुभयो। यति धेरै लोभ गरेर राल चुहाउने मान्छे प्रधान न्यायाधीश हुँदाहुँदै राजीनामा नदिकन पुराना नेताहरू सबैका अभिव्यक्तिहरू हेर्नुहोस् कस्ता कस्ता छन्। अहिले घरमा छोराछोरीहरूलाई, भाइ भतिजा भतिजीहरूलाई नेता भन्नेको चाहिँ अभिव्यक्ति आयो, भाषण आयो भने तुरुन्तै टेलिभिजन बन्द गर्न लगाउँछु म चाहिँ, किनकि तिनीहरूले बोलेका हरेक वाक्यहरू साइबर क्राइम लाग्ने खालका हुन्छन्। जनतालाई असभ्यता सिकाउने कार्यकर्ताहरूलाई अहिले सामाजिक सञ्जालमा गरेका टिप्पणीहरू हेर्नुहोस्, अर्को विचार राख्नेहरूलाई गरेको, त्यसमा पनि नेता नेताका वरिपरि भएकाहरू। जनतालाई यो सिकाउने चाहिँ तपाईँले ओलीको कुनै बेलाको प्रचण्डप्रतिको टिप्पणी हेर्नुभयो भने प्रचण्डलाई त्यसको छोरी पनि मरी, छोरो पनि मर्यो, श्रीमती पनि मरी भनेर कस्तो सुन्दै दिक्क लाग्ने खालको ढङ्गले गाली गरेको मैले हेरेको छु टेलिभिजनमा। प्रचण्डले ओलीलाई त्यो छोराछोरी नभएको, नजन्मिएकोमा उहाँले कतिलाई मान्नुहुन्छ, सबैलाई मान्नुहोला, त्यो एउटा जैविक कुरा हो। त्यस्तो विषयमा यति तल्लो स्तरमा उत्रिएर गरेको टिप्पणी, तत्कालीन राष्ट्रपति विद्या भण्डारीलाई यिनै ढिलो जन्मिएका नेताहरूले गरेको मासुको थुप्रो भनेर लेखेको टिप्पणी, अनि यिनीहरूका कार्यकर्ताहरूले सामाजिक सञ्जालमा गर्ने हरेक टिप्पणी आफ्ना विरोधीका विरुद्ध सबैमा साइबर क्राइम लाग्ने खालको लेखिएको छ। हामीले मुद्दा हाल्दै हिँड्दैनौँ र पो त, वकिल हौँ नि, एक एकलाई भोलिपल्टै पक्राउ गराउन सकिने खालको प्रतिक्रियाहरू छ। यो चाहिँ फेरि तिनकै नेताले बोल्न सिकाएको, एमालेका भाटहरू जति सबैलाई ओलीले सिकाएको हो क्षुद्र बोल्न, माओवादीका भाट जति सबैलाई प्रचण्डले सिकाएको हो, काङ्ग्रेसका जति सबैलाई नबुझिए पनि देउबाले सिकाएको हो, रासोपा जति सबैलाई झन् नेपालमा गालीको राजनीति र साइबर क्राइम लाग्ने खालको अभिव्यक्ति दिने त रासोपाकै नेताहरू हुन्। यिनीहरूले सिकाएका छन् आफ्ना कार्यकर्तालाई। अनि मुद्दा चाहिँ लाग्छ कसलाई भन्दा अति सामान्य देशका लागि केही गरौँ भन्ने मान्छेहरूलाई लाग्ने हो भने साइबर क्राइमको यी मूल भनिएका नेता जति सबैलाई पक्राउ गर्नुपर्ने खालका अभिव्यक्तिहरू छन्। एकअर्काले एकअर्काका सवालमा बोलेका कुराहरू हेर्नुहोस् न नेताहरूका कस्ता छन्, दिक्कै लाग्छ। सुरुवात त्यहाँबाट छ। अब तपाईँ यो सन्दर्भमा विद्युतीय कारोबार ऐन संसारका सबै देशमा हुन्छ, नेपालमा पनि छ, तर नेपालमा अरू देशमा भएको र नेपालमा भएको व्यवस्था एउटै मात्रै फरक छ। त्यो के फरक छ भने विद्युतीय कारोबार ऐन भनेको इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट इङ्ग्लिसमा electronically internet or intranet system or network भित्र एन्ट्रान्स गरेर डेटालाई ड्यामेज गरेर कसैको कारोबारमा असर गर्यो भने, त्यसैले विद्युतीय कारोबार भनेको त्यो कारोबारमा असर गरेर आर्थिक रूपमा घाटा पुर्याउने भयो भने त्यसलाई विद्युतीय कारोबार ऐन लाग्छ। इलेक्ट्रोनिकल्ली ट्रान्जेक्टेड कमर्सियल नेचरको कुनै कार्य व्यापारमा असर गर्यो भने मात्रै यो विद्युतीय कारोबार अरू देशमा लाग्ने। नेपालमा चाहिँ एउटा दफा 47 घुसाइदिए। दफा 47 घुसाइदिएर नेतालाई गाली गर्यो भने फेरि अदालतले के भन्छ, नेताको पेसा भ्रष्टाचार गरेर खाने हो, पेसै भ्रष्टाचार गरेर खाने हो नेताको, त्यसमा भ्रष्टाचारको मुद्दा लाग्यो भने हस्तक्षेप गरेको हुन्छ भनेर विशेष अदालतले फैसला गर्यो। ललिता निवासमा यही गरेको। ललिता निवास काण्डमा तपाईँ हेर्नुहोस्, यसमा को को छन् दोषीहरू। तपाईँले यसमा दोषीहरू मजाले हेर्नुभयो भने म अलिकति फेरिस्त बताउँ है त। 2022 सालदेखि 26 साल बिचमा हदबन्दीभन्दा बढीको जग्गा राजा महेन्द्रले सरकारको नाममा ल्याउनका लागि अधिग्रहण गरेका थिए। तर यसको विषय के थियो भने पञ्चायतको विरोध गर्नेलाई जग्गा नै जफत गरेर देश निकालासम्म गर्ने, सर्वशरणसम्म गर्ने थियो। पञ्चायतको विरोध गर्दा जसको जग्गा जफत भयो, अधिग्रहण होइन है, अधिग्रहणको नाममा जफत गरियो, तर जफत गरेको जग्गा पञ्चायती व्यवस्था अन्त्य भइसकेपछि उनीहरू व्यवस्था विरुद्ध लडेको भएको हुनाले फिर्ता दिने निर्णय भयो। कहिले भयो भन्दा जति बेला प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई हुनुहुन्थ्यो, अन्तरिम प्रधानमन्त्री, उहाँले 2047 सालको जेठ र भदौमा निर्णय गर्नुभयो पञ्चायत विरुद्ध लाग्नेहरूको जफत गरिएको जमिन फिर्ता दिने भनेर। त्यो फिर्ता दिने निर्णय मात्रै भएको थियो, त्यो जफत गरेको हो, फेरि अधिग्रहण गरेको जग्गा फिर्ता हुने निर्णय नै थिएन। तर बालुवाटारको पहिल्यै राणाकालमै अधिग्रहण गरेको जग्गालाई जफत गरेको भन्ने कागज बनाएर त्यसलाई पनि फिर्ता दिने निर्णय भयो। हेर्नुहोस् है, गुह्य कुरा यहाँ छ, यो आएको छैन धेरै। अब त्यसपछि के भयो भन्दा कृष्णप्रसाद भट्टराईले यो निर्णय गर्नुभयो। त्यसपछि यसमा ककललाई सजाय गर्नु पर्थ्यो, अदालतले ककललाई तान्नु पर्थ्यो भन्न खोजेको मैले। त्यसपछि शेरबहादुर देउवा गृहमन्त्री हुनुभयो। शेरबहादुर देउवा गृहमन्त्री हुँदाखेरि 2049को कार्तिक र पुसमा, कार्तिकदेखि पुससम्ममा उहाँले 77 यो 47 सालमा जुन निर्णय कृष्णप्रसाद भट्टराईको समयमा भएको थियो त्यसको आधारमा यो जग्गा व्यक्तिका नाममा पास गरिदिन मालपोतलाई निर्देशन दिनुभयो शेरबहादुर देउवा। फाइलमा छ नि, म फाइल सबै हेरेको छु। बालुवाटारको जमिन व्यक्तिको नाममा लगेको विरुद्धमा सबभन्दा पहिला रत्न पार्कमा उभिएर विरोध प्रदर्शन गरेर उभिएर बोल्ने मान्छे म थिएँ, अनि अर्को मान्छे युवराज कोइराला हुनुहुन्थ्यो। हामीले त्यति बेला यी विषय उठान गर्दाखेरि नेपालका सबै मिडियाले ब्ल्याकआउट गरे, यिनीहरूले खाएका छन् पैसा बाँडेर। हेर्नु, त्यति बेला एकजनाले पनि साथ दिएन। हामीले हालेको मुद्दामा त्यो कागज नै किर्ते बनाएको भनेर उल्टै हामीलाई पक्राउ गरेर मुद्दा चलाइयो। यो त्यसको कोही बोलेन, पहिलो घटना थियो त्यो।
यो अभियान सभियान इत्यादि पछि मिडियामा त त्यसको हामीले त्यति बेला सुरु गरेको 2 वर्षपछि मात्रै आएको मिडियामा। अब त्यसपछि हेर्नुहोस् के भयो भने गृहमन्त्री देउबा भएको बेलामा उहाँले मालपोतलाई व्यक्तिका नाउँमा ल्याउने निर्देशन दिनुभयो। त्यसपछि बालुवाटारको जमिन व्यक्तिको नाममा पुर्याउने सबैभन्दा पहिलो मान्छे नेपालका ठुल्ठुला पत्रकारहरूले मिडियाहरूले ल्याएर फुलमाला लगाएर स्टुडियोबाट भ्रष्टाचार विरुद्धको चाहिँ आइकोन हो भनेर पठाउने गरेको अख्तियारका पूर्व प्रमुख सूर्यनाथ उपाध्याय हुनुहुन्छ। उहाँ नै हो। हेर्नु, शेरबहादुर देउवाले निर्देशन दिनुभयो। सूर्यनाथ उपाध्यायलाई मैले नेपाल बार एसोसिएसनको केन्द्रीय कार्यालयमा हलमा तपाईँले व्यक्तिको नाममा लगेको जग्गा सरकारको नाममा फिर्ता ल्याउनलाई परेको उजुरी व्यक्तिकै नाममा राख्नु ठिकै छ भनेर तामेलीमा राखेको किन? यो तामेलीमा उहाँले 2060 सालको तपाईँको चाहिँ असार 18 गते राख्नु भएको थियो। म इभिडेन्ससहित बोल्ने मान्छे हो नि, कसैका विरुद्ध त्यत्तिकै बोल्ने मान्छे होइन। सूर्यनाथ उपाध्याय नै हो जसले व्यक्तिका नाममा लगिसकेको ल्याउनु हुँदैन, व्यक्तिकै नाममा राख्नुपर्छ भनेर तामेलीमा राखिदिनु भयो 2060 को असार 18 गते सूर्यनाथ उपाध्यायज्यूले। त्यसपछि हेर्नुहोस्, यो सबै मिसिलमा छ, तर विशेष अदालतले के गर्यो? त्यसपछि ललित लिम्बू अख्तियारको प्रमुख हुनुभयो, उहाँले 2063 चैत्र 9 गते जग्गा सरकारको नाममा ल्याउनलाई निर्देशन दिनुभयो, निर्णय गर्नुभयो। हेर्नु, ललित लिम्बूले फर the first time उहाँले व्यक्तिका नाममा गएको सरकारका नाममा ल्याउन निर्देशन दिनुभयो, निर्णय गर्नुभयो। अब त्यसपछि आजै एकजना सर्वोच्च अदालतको पूर्व न्यायाधीश बलराम केसीज्यूको लेख आएको छ अनलाइन खबरमा। It's very well composed, धेरै राम्रो छ। तर उहाँले नै के गरिदिनु भयो हेर्नुहोस् है, न्यायाधीश न्यायाधीशमा कोही केही भन्दिनँ। हामीले अहिलेसम्म राम्रो मानेको पत्र पत्रिकामा धेरै लेख इन्टरभ्यू आइरहने सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीज्यू र अर्का न्यायाधीश राजेन्द्र कोइरालाज्यूले 2064 सालको फागुन 30 गते अख्तियारले व्यक्तिका नाममा लगेको सरकारकै नाममा ल्याउनुपर्छ भनेर गरेको निर्णयलाई खारेज गरिदिनु भयो र त्यो व्यक्तिकै हुन्छ भन्नुभयो। आज विशेष अदालतको फैसला के छ? मोही कायम गरेको भनेर भौतिक योजना मन्त्रालयको सचिवलाई मन्त्री परिषदले निर्णय गरेको भ्रष्टाचार गर्ने निर्णय चाहिँ तिनको पेसै भ्रष्टाचार गरेर खाने हो भनेर तिनलाई मुद्दा लाउनु हुँदैन भने विशेष अदालतले। अनि मोही कायम गर्ने काम भूमि सुधार कार्यालयको हो कि भौतिक योजना मन्त्रालयको? भौतिक योजना मन्त्रालय संलग्न पनि छैन भनौँ। जीवनमा भूमि सुधार कार्यालयमा एक दिन पनि कर्मचारी नभएको मान्छेलाई सबै उहाँले बाँडेको भनेर भन्यो, तर बाँड्नेवाला मान्छे चाहिँ एउटा अहिले जिल्ला अदालतको न्यायाधीश छन्, अर्को सर्वोच्चको न्यायाधीश छन्। प्रमाणसहित बोल्छु म। अब दुईजना सर्वोच्चका न्यायाधीशहरू बलराम केसीज्यू र राजेन्द्र कोइरालाज्यूले व्यक्तिकै नाममा लगेको ठिकै हो भनेर भन्नुभयो। खै उहाँहरूलाई मुद्दा निर्णय गर्दाखेरि कसरी गरिन्छ, म आउँछु फेरि। अब त्यसपछि नेपालमा बडा मुसु मुसु हाँस्दै एकदम बडा आदर्श व्यक्ति जस्तो देखिने खिलराज रेग्मी, नेपाली राजनीतिमा सधैँभरि खिल गाडिरहनेछ, जो न्यायपालिकाको पनि प्रमुख कार्यपालिकाको पनि प्रमुख बनेर बस्नुभयो। यति धेरै लोभ गरेर राल चुहाउने मान्छे प्रधान न्यायाधीश हुँदाहुँदै राजीनामा नदिकन पछि धेरै प्रेसरहरू पऱ्यो, के के भयो। अब उहाँ स्वयं खिलराज रेग्मीज्यू, अर्को मिनबहादुर रायमाझीज्यू सर्वोच्चको, अर्को पनि फेरि प्रधान न्यायाधीशै भइसकेको अनुपराज शर्मा, यी तिनजनाले 2065 सालको मङ्सिर 20 गते अख्तियारले जुन पुनरावेदन गरेको थियो, यो निर्णय नलाग्ने, व्यक्तिको नाममा लाने निर्णय खारेज हुने भनेर गरेको थियो नि, त्यसको विरुद्ध पुनरावेदन परेपछि त्यो पुनरावेदन पनि ठिकै छ, यो त व्यक्तिकै हुने हो भनेर फैसला गरिदिनु भयो। देशका ठुल्ठुला मान्छे हेर्नुहोस्, ठुल्ठुला मान्छे हेर्नुहोस्, अख्तियारको प्रमुख हुँदाखेरि राजस्व तपाईँको कर फर्छोट आयोगले यी तपाईँको विनोद गेवालीहरू लगायतका धेरै मिडियाहरूको, म त्यसको लिस्ट अर्को दिन यहाँहरूसँग प्रस्तुत गर्छु, प्रमाणसहित फाइलै लिएर आउँछु। कर फर्स्योट आयोगले अर्बौँ अर्ब कर उठाउनु भनेर भनेकोमा त्यसलाई लाखमा करोडमा मात्रै कर लिने निर्णय गरेपछि त्यो निर्णय गर्ने कुरामा जो जो संलग्न थिए तिनलाई अख्तियारमा मुद्दा नचलाउनु भनेर दिप बस्नेतलाई भनेपछि उहाँले मान्नु भएन, मुद्दा चलाइदिनु भयो। म कसैको पक्ष विपक्षमा होइन नि, यो मुद्दामा मैले बहस पैरवी केही पनि गरेको छैन, तिथिमितिसहित भन्दैछु, मिसिल हेर्दा हुन्छ, फाइल हेर्दा हुन्छ।
त्यो कर फर्स्यौट आयोगले उहाँहरूले सम्झौता गरेर कर चाहिँ थोरै थोरै मात्रै लिएर अरू चाहिँ घुस खाएर छोडिदिएपछि मुद्दा लाग्यो अख्तियारबाट। जसले मुद्दा लाग्यो अहिले उसैलाई भौतिक योजना मन्त्रालयको मोही कायम गर्ने काम हुन्छ कि भूमि सुधारको हुन्छ? भौतिक योजना मन्त्रालयको संलग्नता देखिएन भने सब योजना मन्त्रालयको तलका मान्छे पनि छुट, भौतिक योजना मन्त्रीलाई मुद्दा हाल्नु चाहिँ हस्तक्षेप हो भनौँ विशेष अदालतले। विजय गच्छादारलाई मुद्दा हाल्नु ठुलो हस्तक्षेप हो भनेर विशेष अदालतले फैसलामा भनेको छ। भ्रष्टाचार गर्ने निर्णय गरेको छ मन्त्री परिषदले, त्यो निर्णय गर्ने चाहिँ पुण्यको काम हो देश र जनताका लागि भनेको छ विशेष अदालतले। पुण्य प्रसाईज्यूको काम भने होइन फेरि। हेर्नु, अब पुण्यको काम भने तनाव होला। अब यी तिनजना प्रधान न्यायाधीश भइसकेकाहरूले, त्यसपछि अर्का नेपाल छन्, माधव नेपाल, स्वागत नेपाल बोल्दैछ नि फेरि यहाँ हेर्नु। माधव नेपालले 2066 साल चैत्र र 67को वैशाखमा, चैत्रको अन्तिमतिर सुरु गरेर 67को वैशाखमा बालुवाटारको सरकारी आवास विस्तार गर्न जग्गा साटफेर गर्ने र जग्गामा मोही कायम गर्ने निर्णय अगाडि बढाउनु। हेर्नुहोस्, अब उहाँहरूलाई चाहिँ अदालतले प्रहरीले घरमा गएर चिया खाएर एकछिन चाकरी गरेर फर्क्यो, त्यसलाई बयान भनौँ, मिडियामा आएर बयान लिन गएका थियौँ भनौँ, चाकरी गरेर आयो। हेर्नु, खोइ बाबुरामलाई मुद्दा लागेको। बाबुरामको समयमा 2069को असोज 18 गते पशुपति टिकिन्छा यो गुठी जुन छ त्यसको नाममा दर्ता श्रेष्ठता कायम गराउनु भयो अनि व्यक्तिका नाममा मोयानी हक कायम गर्ने पनि निर्णय उहाँले गरिदिनु भयो। सुरु भयो बाबुरामबाट, सरी माधव नेपालबाट, बाबुरामले पुरा त्यसलाई फत्ते गरिदिनु भयो। अब यो हुँदै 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 आएपछि केपी शर्मा ओलीजीको गिरिबन्धुको कुरा अहिले छोडौँ, यहाँ चाहिँ उहाँको अलिकति स्टेप के देखिन्छ भने त्रिताल आयोग उहाँले गठन गर्नुभयो। त्रिताल आयोग गठन गर्दाखेरि 113 यो सरकारीकरण गर्ने निर्णय उहाँले गर्नुभयो। माधव र बाबुरामका निर्णयहरूलाई उहाँले खारेज गर्नुभयो। अघि जुन माधव नेपाल र बाबुरामले गर्नुभयो त्यसलाई खारेज गर्नुभयो। तर गर्नु के भयो भने त्यो कर फर्च्योट आयोगमा त्यति बेला अख्तियारले जसलाई छुट दिएको थिएन त्यो छुट नदिनेवालालाई चाहिँ मुख्य दोषी बनाएर मुद्दा दायर गर्नलाई उहाँले नवीन घिमिरेलाई अख्तियारमा लानुभयो। हेर्नुहोस्, त्यसै उहाँको विषयमा आउला फेरि अर्को तपाईँको मैले फाइलसहित आउँछु भनेर भनेको छु। बालुवाटारमा जग्गा हिनामिना गर्ने सम्बन्धी 175 जना विरुद्ध मुद्दा दर्ता भयो र शेरबहादुर देउवाज्यूले 2077को फागुन 6 गते यो प्रकरणमा हदम्याद नागेको भनेर यो किर्ते ठगी मुद्दाहरू नचल्ने ठहर भयो शेरबहादुर देउवाको समयमा। त्यो चाहिँ महाधिवक्ता, प्रहरी, अनुसन्धान अधिकृतहरूले गर्ने हो, यो भनेको सरकारले नै गर्ने हो। अदालतले हदम्याद नभएको भनेर खारेज गरेको होइन नि, अदालतै नलगेको खारेज गर्यो त्यसरी त्यो निर्णयलाई। त्यसपछि आएर अनि पुष्पकमल दाहाल प्रचण्ड छविलालले 2080को असार 12 गते महाधिवक्ता कार्यालयले बन्द गरेको फाइलहरू खोलेर यो मुद्दाको प्रक्रिया अगाडि बढाइयो। अब मुद्दा प्रक्रिया अगाडि बढाएपछि फैसला कसरी आयो? भूमि सुधार कार्यालयको काम मुयानी हक कायम गर्ने हो, तर भौतिक योजना मन्त्रालयको, म फेरि पनि भन्दैछु यो मुद्दामा मैले कसैको पक्ष विपक्षबाट बहस गरेको छैन, मिसिल हेरेर भनेको, त्यसमा भौतिक योजना मन्त्रालय संलग्न छैन भनेर सबैलाई सफाइ दियो। त्यो मन्त्रालयको मन्त्रीलाई पनि मुद्दा हाल्नु त पाप हो भनौँ, अनि मन्त्रालयको त्यहाँको सचिवलाई चाहिँ तलका पनि कसैलाई भएन, माथिकालाई पनि भएन। अनि मोयानी हक कायम गर्दाखेरिको त्यो मोयानी हक चाहिँ उसको हो कि होइन भन्ने कुरो, कसरी कायम भयो भन्ने कुरो चाहिँ भूमि सुधार कार्यालयमा गएर नहेरिकन सचिवले सही गरेको भन्ने छ। हेर्नु है, अब अदालतमा मुद्दा जान्छ, एउटा तपाईँले मुद्दा लिएर जानुभयो, त्यहाँ तपाईँले आफ्नो नागरिकता राख्नुभयो, नागरिकता मानौ तपाईँले पैसा खुवाएर घुस खुवाएर फेक बनाएको रहेछ, न्यायाधीश अगाडि मुद्दा दर्ता भएर गयो अनि त्यसले जिताइदियो भने, अनि न्यायाधीशले सिडिओ कार्यालयमा गएर नागरिकताको ढड्डा पल्टाएर त्यहाँ चाहिँ त्यो फेक हो कि सही हो भनेर किन नहेरेको भनेर त्यो न्यायाधीशलाई कारवाही गर्ने किन गर्ने? त्यो त अर्कैको काम हो नि, होइन र? अब यो सबै जोड्दै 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 लिएर आएर के गरियो अहिले? अब देशभरिको कर्मचारी संयन्त्रलाई म आह्वान गर्न चाहन्छु, मन्त्रीले दिएको निर्देशन र मन्त्री परिषदले निर्णय गरेको कुनै पनि काम नगर्नु होला, किनकि जेल तपाईँ कर्मचारी मात्रै जानुहुन्छ, नेताहरूलाई अदालतले मुद्दा चलाउनु हुँदैन भनेर फैसला गरिदिन्छ। अहिले गरे जस्तो देशभरि काम नगर्नु होला। किन गर्ने? मुख्य अपराधीलाई, मुख्य भ्रष्टाचारीलाई बचाउने संयन्त्र छ यो। किन भन्दा रेगुलर कोर्टमा न्यायाधीशहरूलाई नलगिने, मुद्दा नचलाउने, अनि यसको ऋण कसरी तिर्ने भन्दा नेताहरूलाई भ्रष्टाचारको मुद्दा लाग्दैन भनेर अदालतले फैसला गरिदिने। रेगुलर कोर्टमा न्यायाधीशलाई मुद्दा नचलाउने कानुन बनाइदिने सांसदले, होइन? सांसदहरू नै मन्त्री हुने हो, संसदले बनाउने हो नि त कानुन, कानुनै त्यस्तो बनाइदिएको छ। यसको गुण चाहिँ कसरी तिर्ने भन्दा नेतालाई त भ्रष्टाचारको मुद्दा लाग्दैन भनेर भनिदिने। यो साटफेर छ, अपराधको साटफेर। हेर्नुहोस्, अब सर्वोच्च अदालतकै अब हाम्रो चाहिँ केन्द्रीय बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेज्यूले नै लेनदेनमा न्यायाधीश नियुक्त गरेको त बताइसक्नुभयो त, मलाई सक्छौ भने हाल जेल भनेर भनिसक्नु भएको छ त। यसो भन्दाखेरि उहाँलाई केही हुँदैन, तर मिडियाका सम्बन्धमा चाहिँ अदालतको अपहेलना। ती दुईजना पत्रकार साथीहरूले समाचारको स्रोत खोलेर पत्रकारिताको आचार संहिताको विरुद्धमा काम गर्नुभएको छ अदालतमा। पत्रकारकै पनि विरुद्धमा बोल्छ नि। डेनिस मकवालको the mass communication theories भन्ने पुस्तक संसारको सबै देशको विश्वविद्यालयमा गीता, बाइबल, कुरान, पुराण, त्रिपिटक, मुन्दुम जस्तै पढाइ हुन्छ। त्यो मूल ग्रन्थ हो मास कम्युनिकेसनको। पत्रकारले आफ्नो समाचारको स्रोतको सुरक्षा गर्नुपर्छ। अदालतले साक्षीको सुरक्षा गरे जस्तै, प्रमाणको सुरक्षा गरे जस्तै त्यहाँ दबाब दिएर स्रोत खोल्न लाइयो। स्रोतलाई चाहिँ कारवाही, किनभने फैसलामा के लेखेको छ भने उहाँले अदालत सामु अडान लिएर मैले ल्याएको प्रमाणमा विश्वास गर्छु भनेकोले क्षमा नमागेकोले, तर दुईजना पत्रकारले चाहिँ बयान दिँदैखेरि क्षमा मागेकोले उहाँहरूलाई चाहिँ अब लिखित रूपमा फेरि क्षमा माग्नुभयो भने 7 दिन मात्रै जेल राख्ने, उहाँलाई चाहिँ त्यो क्षमा नमागेको अडानै कायम राखेको भएको हुनाले उहाँलाई चाहिँ त्यो जरिवानासम्म मिनादिने भन्ने चाहिँ फैसलामा आएको छ। अब यसरी तपाईँले हेर्नु भने अदालतको अपहेलना भनिएको विषय न्यायाधीशको विषयमा बोल्दा हुँदैन। प्रधानमन्त्री आजै फर्किँदै हुनुहुन्छ, उहाँलाई सुरक्षा थ्रेट भयो भनेर नेपालीहरूले नै स्वागत गर्ने कार्यक्रममा सहभागी हुन सक्नु भएन। तर त्यो सुरक्षा थ्रेट थिएन, त्यो सुज थ्रेट थियो। जुत्ता हान्छन् भनेर उहाँ जानु भएन। तर यो जुत्ता छालाको नभएर सुनको जुत्ता थियो भनेको भए चाहिँ जानुहुन्थ्यो, फेरि उहाँ त्यो माला लाउनै जानुहुन्थ्यो, सुनको जुत्ताको माला भएको भए चाहिँ। अब यो डाँफेज इत्यादि गैँडाज भनेर भनेको कुरामा चाहिँ एउटा कुरा बुझ्न जरुरी छ है साथीहरू, कृपया। संसारमा सगरमाथा भन्ने देश, सगरमाथा भन्ने चाहिँ नेपालमा मात्रै छ। यसको नाम माउन्ट एभरेस्ट हुन सक्दैन। हामी सगरमाथा भन्छौँ, अमेरिकनहरूले सगरमाथा नै भन्नुपर्छ। हामी माउन्ट एभरेस्ट चिन्दैनौँ, हामी त्योभन्दा बढी चोमोलुङमा चिन्छौँ, हामी माउन्ट एभरेस्ट चिन्दैनौँ। वैश्विक मञ्चमा गएर पनि यो काँडे भ्याकुर भन्ने संसारमा नेपालमा मात्रै छ। स्पाइनी ब्याब्लर भनेर युवाहरूले बुझ्छन् नि, स्पाइनी ब्याब्लर हामी भन्दैनौँ, भन्नु हुँदैन, त्यहाँ काँडे भ्याकुर नै भन्नुपर्छ। काँडे भ्याकुरको नाम काँडे भ्याकुर हो, स्पाइनी ब्याब्लर होइन। सगरमाथाको नाम सगरमाथा हो, माउन्ट एभरेस्ट होइन। एक सिँगे गैँडा नेपालमा मात्रै पाइन्छ। एक सिँगे गैँडालाई तिमी जेसुकै भन, यसको अङ्ग्रेजी नाम पनि एक सिँगे गैँडै।